जुन प्राङ्गणमा यो कार्यक्रम गरिराखेका छौँ, यसोको दायाँ बायाँपट्टि यहाँनिर धेरै घरहरू थिए, लगभग 5-7 वटा घरहरू थिए। एकजना बुढी आमा हुनुहुन्थ्यो, क्यान्सर पीडित हुनुहुन्थ्यो, एकल महिला हुनुहुन्थ्यो, लगायत अरूका पनि घरहरू थिए। वर्षौंदेखि त्यो घरहरू, त्यो मापदण्ड भित्र परेका घरहरूलाई हटाउने कुरा धेरै चुनौतीको विषय थियो र पनि महानगरपालिका स्थानीय सरकार त्यसमा एकदम सशक्त ढंगले अगाडि बढ्यो र यहाँको सडक डिभिजन कार्यालय एकदमै साथमा साथ हातमा हात दिएर अगाडि बढ्यो। त्यो मात्र होइन, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो गोन्द्राङदेखि पुल्चोकसम्मका सडक, यो 6 किलोमिटर सडकमा सयौं घरहरू मापदण्ड विपरीत अथवा सडक मापदण्ड भित्र बनेका थिए। कतिपयका टपहरू भत्काउनु पर्ने थियो, कतिपयका पेटीहरू भत्काउनु पर्ने थियो, कतिपयका अब टहराहरू भत्काउनु पर्ने थियो। सयौं घरहरू त्यस्ता अव्यवस्थित ढंगले बनेका मापदण्ड विपरीतका घरहरू भत्काउने कुरा त्यति बेला पनि धेरै नै मुस्किलको कुरा थियो। त्यसलाई पनि हामीले एकदमै व्यवस्था गरेर यो सडक बन्नुपर्छ भन्ने संकल्प बोकेर अगाडि बढ्दाखेरि विभिन्न बाधा अर्चनहरू पनि भए, धेरै खालका आक्रोशहरू गुनासोहरू पनि भए, तर पनि सयौंहरू घरहरू भत्काउने, यही एयरपोर्टको अगाडिदेखि सेनाको ब्यारेकसम्म दर्जनौं रुखहरू थिए, ती रुखहरूलाई हामीले पन्छाउने कुराहरू, रुखहरू हटायो महानगरपालिकाले भनेर क्रिया बस्ने कुरा पनि यहाँ पनि अवस्था पनि बन्यो। यी सबैका एउटा बाधा अर्चनका बावजुद पनि महानगरपालिकाले सडक डिभिजन कार्यालयलाई हातीमालो गरेर अगाडि बढ्यो। यो पनि म अझ स्मरण गराउन चाहन्छु। निर्माण व्यवसायी यहाँ सहदेव खड्काजी हुनुहुन्छ, सगुन जीविका निर्माण व्यवसायी सहदेव खड्काजी हुनुहुन्छ। उहाँहरू निर्माण व्यवसायले पनि यो प्रत्यक्ष अनुभूति गर्नुभएको छ। यहाँनिर निर्माण दिने अवस्थामा यहाँनिर नाला बनाउने क्रममा गोन्द्राङ साइडमा जंगल छेउमा गैँडा मर्यो, गैँडा मरेपछि केसहरू भयो, निर्माण व्यवसायलाई केसहरू लगाउने काम भयो। यदि ती चिजलाई सही समयमा सही ढंगले सम्पादन नगरेको भए, सहजीकरण समन्वय नगरेको भए यो सडक अहिले पनि अल्पत्र अवस्थामा हुन्थ्यो होला। उहाँलाई मुद्दा बढेर मुद्दा खेद्ने अवस्था थियो। महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले त्यो मुद्दालाई कसरी हुन्छ सहजीकरण गर्ने, समन्वय गर्ने र काम गर्ने वातावरण बनाउने सन्दर्भमा पनि भरतपुर महानगरपालिकाको भूमिका महत्वपूर्ण रहेको छ। यो कुरालाई पनि म स्मरण गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू छन्, मैले भन्न खोजेको कथा व्यथाहरू धेरै छन्। आज भरतपुर महानगरपालिकामा विकास भएको छ भनेर सबैजनाले त्यसलाई महसुस गर्नुभएको छ। कतिपयले भन्नुहुन्छ यो त सङ्घीय बजेट हो, यो महानगरपालिकाले कहाँ यो चाहिँ अब जस दिन मिल्छ भन्ने कुराहरू छ। आदरणीय उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकामा महानगरपालिकाको बजेटले ठूला परियोजना त त्यो त सम्भवै छैन। हामीले महानगरपालिकाको प्रशासकीय भवन सङ्घीय र प्रदेशको बजेट हो, महानगरपालिकाको सिटिएल सङ्घीय बजेट हो, नारायणी तटबन्धन सङ्घीय बजेट हो, गौतम बुद्ध क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजना, भरतपुर एयरपोर्ट विस्तार राष्ट्रिय गौरवको आयोजना, यी सबै एउटा मन्त्री परिषदले घोषणा गरेर अगाडि बढेका परियोजनाहरू हुन्। यी सबै सङ्घीय बजेट नै हुन्, तर त्यसको तत्परता, त्यसको पहलकदमी हुनुपर्छ भनेर हुटहुटी बोकेर कसले हिँड्यो भन्ने कुरालाई पनि एकका राख्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु, हामीले विकासमा राजनीति नगरौँ, विकासमा हातमालो गरौँ, विकासमा हातेमालो गरौँ, विकासमा सकिन्छ सहयोग गरौँ। अनावश्यक यदि गलत छ भने भन्दा त्यो खबरदारी पनि गरौँ, गलत छ भने खबरदारी गरौँ, होइन भने अनावश्यक राजनीतिक टीका टिप्पणीहरूतिर नजानका लागि पनि चितवनवासी सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु, जसले काम गरेका छ भने हौसला पनि दिउँ, अनावश्यक टीका टिप्पणी खुट्टा तान्ने प्रवृत्तिबाट पनि हामी मुक्त हुन जरुरी छ, यो पनि म अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामी धेरै खुसी छौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, अब मैले एकदम छोटाएँ, समय व्यस्त छ, सम्माननीय प्रधानमन्त्रीज्यूको त अरू थुप्रै कार्यक्रमहरू पनि छ, उहाँको व्यस्त समय मैले धेरै लिन चाहिँदैन, सानो मुख धेरै बोलेर पनि भएन, तर पनि मैले यति कुरा चाहिँ भन्नुपर्छ भन्ने हिसाबले आफूले गरेको दुःख, आफूले गरेको सङ्घर्ष महानगरपालिकाको तर्फबाट यहाँ आदरणीय उपप्रमुखज्यू पनि हुनुहुन्छ, महानगरपालिकाको वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकारीज्यू पनि हुनुहुन्छ। हामीले यहाँको स्थानीय तहबाट खेल्नुपर्ने भूमिकामा हामी कति पनि पछाडि परेका छैनौँ, जसको कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा यति धेरै विकासका पूर्वाधारका योजनाहरू अगाडि बढेको कुरा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। अर्को सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब भरतपुरमा अथवा चितवन जिल्लाको हकमा गर्नुपर्ने काम उहाँलाई जानकारी छ, उहाँलाई जानकारी छ हुँदाहुँदै पनि स्थानीय सरकारको तर्फबाट केही ध्यान आकर्षण पनि उहाँलाई माग गर्न पाइयो नि त। हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, संघीय सरकारको एउटा राष्ट्र प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको तर्फबाट हामीले थोरै केही ध्यान आकर्षण उहाँ अब यहाँ स्थानीय स्तरबाट बोल्ने म मात्रै भएको कारणले गर्दाखेरि म यो कुराको ध्यान आकर्षण पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य हामी भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार र संघीय सरकार तीन तहको सरकारबाट त्यसलाई अगाडि बढाएका छौँ। हामीले पहिलो चरण भनेर बजेट स्रोत धेरै जुटाउन नसक्दाखेरि सीमित बजेटबाट तीन तहको सरकारबाट अहिले निर्माण कार्य लगभग 78 करोड ठेक्का सम्झौता भएर चाहिँ निर्माण कार्य अगाडि बढेको छ, सुनिश्चित भएर त्यो काम अगाडि बढेको छ। अब त्यहाँनिर फ्लड लाइट जसरी हजुरले टियु रङ्गशालामा ठेक्का भएर निर्माण काम अगाडि बढेको छ, यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला जो कि धुर्मुसुन्दरी फाउन्डेसनसँग सम्झौता गर्दाखेरिको प्रमुख अतिथिको रूपमा पनि हजुर नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसकारण हजुरको पनि एउटा प्रतिष्ठाको विषय गौतम बुद्ध क्रिकेट रङ्गशाला छ। यसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फ्लड लाइटका लागि बजेटको व्यवस्था आगामी 82-83 का लागि भरतपुर महानगरपालिकाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नारायणी तटबन्धन लगभग अब सकिएको छ। यहाँनिर दुईवटा नदीले घेरेको यो ठाउँ हुनका नाताले धेरै ठुलो जोखिम, बाढीको बेलामा जोखिमको सामना भरतपुरवासीले गर्नु परेको छ। नारायणी तटबन्धनको लगभग लगभग सकिएको छ। अब यो सँगसँगै राप्ती तटबन्धनका लागि पनि आगामी आर्थिक वर्षका लागि बजेट जे जति हुन्छ सम्भव भएसम्म बजेट विनियोजन गरिदिनु हुनका लागि हामी भरतपुरवासीको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गोलाघाट र घोसरघाट मध्ये एक ठाउँमा पुल नवलपुरसँग जोड्ने र हुलाकी सडक मध्येको त्यो पुल, त्यो चाहिँ जहिले पनि अध्ययन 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 भनेर चाहिँ बजेट राखिन्छ, तर त्यसको काम अगाडि बढ्न सकेको छैन। यसलाई काम हुने हिसाबले बजेटको व्यवस्था र नीतिगत हिसाबले पनि आगामी नीति कार्यक्रममा पनि यसलाई समावेश गरिदिनु हुनका लागि हामी भरतपुरवासीको तर्फबाट, नवलपुरवासीको तर्फबाट पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब यसै गरी एयरपोर्ट विस्तारको लागि राष्ट्रिय गौरवको आयोजना भनेर अगाडि बढ्यो, टर्मिनल भवन बन्दैछ, विस्तारको योजना अब यहाँनिर विभिन्न प्रक्रियागत अब झन्झटले गर्दाखेरि थोरै ढिला भएको छ। बजेट विनियोजन त भएकै थियो यो आर्थिक वर्षमा, तर कार्यान्वयनको दिशातर्फ खासै एउटा चाहिँ अब तीव्र ढङ्गले अगाडि बढेको छैन। अब सेनाले आइई उता घोडा प्रजननको लागि शक्तिखोरमा आइईको प्रोसेस अगाडि बढाएको छ। आइई भएर उता घोडा प्रजनन बनेपछि बल्ल विस्तारको काम अगाडि बढाउने भन्ने छ। अलि ढिला ढिला भएको छ कार्यान्वयन। यो दिशातर्फ पनि म गम्भीर ध्यान आकर्षण संघीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको गर्न चाहन्छु। अर्को यसका लागि अर्को यहाँको भरतपुरवासीका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, भरतपुरको लागि एउटा सधैँ चिन्ताको विषय, भरतपुरवासी धेरै आतंकित छन् रेल लाइनको विषयलाई लिएर, धेरै आतंकित छन्। तात्कालीन अवस्थामा पनि हामीले प्रधानमन्त्रीज्यू, तत्कालीन भौतिक मन्त्री रघुवीर महासेठज्यूलाई यो रेल लाइनको विषयमा यही महानगरपालिकामा यी पीडितहरूलाई पनि राखेर हामीले अन्तर्क्रिया गर्यौं र महानगरपालिका कार्यपालिकाले बैठकले यो 20 भागबाट भरतपुरको एकदमै 20 भागबाट रेल लाइन जाने कुराले यहाँका जनताहरूको एकदमै त्यहाँ चाहिँ अब उहाँहरूको बीचबाट जाँदाखेरि ठुलो एउटा जोखिम पनि र उहाँहरूको सम्पत्तिको पनि अलिकति असुरक्षित हुने हुँदाखेरि त्यहाँका नागरिकहरू धेरै पीडित र आफू धेरै नै आतंकित अवस्थामा रहनुभएको छ र कार्यपालिकाले हामीले निर्णय गरेर दुईवटा विकल्प दिएका छौँ। हामीले गोन्द्राङदेखि जंगल किनारा हुँदै हामीले आपटारी हुँदै पारी चाहिँ नवलपुर निकाल्ने भनेर एउटा विकल्प महानगरपालिकाको कार्यपालिकाले हामीले संघीय सरकारलाई प्रस्ताव पठाएका छौँ भने अर्को विकल्प हामीले जंगल हुँदै यतातिर गोलाघाट हुँदै अब नवलपुर उतातिर लैजाने पनि विकल्प हामीले दिएका छौँ। 20 भाग भरतपुरको मुख्य सहरको 20 भागबाट लाँदाखेरि यहाँको जनतालाई धेरै ठुलो नोक्सानी हुने हुँदाखेरि यो विकल्पको रूपमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भरतपुर महानगरपालिकाको तर्फबाट गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को माडी जाने बाटो जहिले पनि माडीवासीहरूको एकदमै पीडा कष्टपूर्ण यात्राहरू छ, त्यो बाटो पनि जहिले पनि यो एकदमै भन्ने मात्रै विषय भयो, कार्यान्वयन दिशातर्फ गएको छैन। यसलाई पनि के कसरी हुन्छ आउने दिनमा। अर्को औद्योगिक कालिकामा शक्तिखोरमा औद्योगिक क्षेत्रको कुरा पनि डिपिआर बनिसकेको छ, कार्यान्वयन गर्ने कुरा जहिले पनि त्यो अब यतिकै कार्यान्वयन नभएर कुरामा मात्रै सीमित भएको छ। यो कुरालाई पनि औद्योगिक क्षेत्र निर्माणका लागि पनि निर्माण प्रक्रिया अगाडि बढाउनका लागि अब आगामी 82-83 को लागि यसलाई विशेष ध्यान दिनका लागि म हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अर्को मेडिकल कलेजको रूपमा न्याम्स अन्तर्गत आङ्गी कलेज भनेर हामीले भरतपुर अस्पतालमा गएको मन्त्री परिषदले निर्णय गर्यो। बजेट पनि थोरै धेरै भयो, तर त्यो कार्यान्वयन हुन पाइराखेको छैन, कार्यान्वयन भएको छैन। यसलाई पनि कसरी हुन्छ एउटा शिक्षण अस्पतालको रूपमा भरतपुर अस्पताल जो संघीय अस्पताल भइसकेको छ यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भरतपुर र सिंगो चितवनका लागि यी अब आगामी दिनका लागि चितवनको विकास र समृद्धिका लागि यी असाध्यै महत्वपूर्ण आयोजना परियोजनाहरू भएको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्दै फेरि पनि यो महत्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस्तो व्यस्त समयका बावजुद आइदिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सबै उपस्थित महानुभावहरूलाई हामी भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै र यहाँहरू सबैलाई आगामी दिनमा पनि भरतपुरको विकासका लागि सबैको विगतमा जे जसरी साथ सहयोग भयो आउने दिनमा पनि यस्तै खालको साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।